बाराको त्रिवेणी स्पिनिङ मिल्स लिमिटेडमा भीषण आग लागिरहेको छ। यो फाइबर स्टोर गरिएको ठाउँमा मेसिन सहितको यो गोदाम जहाँ भीषण आग लागि भएको हामी दृश्य देखाइरहेका छौँ। अहिले जितपुर सिमराको एक बारुण यन्त्र र वीरगञ्ज महानगरपालिकाको एक बारुण यन्त्रले यो आगो निभाउने प्रयास भइरहेको छ। यद्यपि यो ठुलो आगो निभाउन अझै थप दमकल आवश्यकता परेको हुँदा यहाँबाट सूचना गएको छ। अब कलैयाको र सिमरा एयरपोर्टको बारुण यन्त्र आउन बाँकी रहेको छ। हामी यो दृश्यमा देखाइरहेका छौँ। बाराको त्रिवेणी स्पिनिङ मिल्स लिमिटेडको यो फाइबरको उद्योगमा आगलागी भएको छ, हामी दृश्य देखाइरहेका छौँ। वीरगञ्ज महानगरपालिकाको र जितपुर सिमरा उपमहानगरपालिकाको बारुण यन्त्रले यो आगोलाई नियन्त्रण लिने प्रयास भइरहेको छ। यद्यपि यो ठुलो आगो छ, ठुलो कम्पनीभित्र यो आग लागि भएको छ। यो निभाउन थप दमकल आवश्यकता पर्ने भएको हुँदा कलैया उपमहानगरपालिकालाई समेत फोन गएको छ। त्यसैगरी अमलेगञ्ज र सिमरा एयरपोर्टलाई समेत सूचना गएको छ। थप बारुण यन्त्र आउने क्रममा छ। यो दृश्य हामी देखाइरहेका छौँ। फाइबर भएको हुनाले आगो निभाउन निकै कठिन भइरहेको छ र आगो फैल्दै गएको छ। यो भवनबाट आगो यदि बाहिर निस्कियो भने थप जटिल बन्न जान्छ। छेउछाउमा अन्य दर्जनौं उद्योगहरू छन् जहाँ यो आगो फैलिन सक्छ। सुरक्षा निकायको यहाँ उपस्थिति भइसकेको छ, किनकि यो संवेदनशील एरिया हो। उद्योगहरू एक आपसमा टाँसिएका छन्। यो आगो बाहिर निस्कियो भने यो ठुलो समस्या निम्त्याउन सक्छ। अहिले यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरीको टोलीको आगमन भइसकेको छ। दुईटा बारुण यन्त्र आइसकेको छ। यो आगो थोरै भए पनि यता फैलियो भने यो मेन उद्योगमा यो आगो जान सक्छ। त्यही भएर अहिले संवेदनशीलता अपनाउँदै अहिले प्रहरी प्रशासन मेन मुख्य एरियातिरको आगो निभाउने प्रयास गरिरहेको छ र बिचको आगो बिस्तारै निभाउने योजना छ। छेउछाउको जहाँबाट यो आगो बाहिर नफैलियोस् त्यसका निम्ति यो बारुण यन्त्रलाई छेउछाउबाट लगाइएको छ। सर्ट सर्किट भएर आगो लागेको अनुमान गरिएको छ। त्रिवेणी स्पिनिङ मिल्स प्रणालीका प्रबन्धकका अनुसार फाइबर राखिएको यो गोदाम भन्दा पनि भित्र मेसिन पनि छ। फाइबरलाई विभिन्न किसिमको प्रयोजनको लागि निर्माण गर्नको लागि राखिएको मेसिन सहितको यो भवनमा आग लागि भएको छ। यो भीषण आगलगी बाहिर फैलियो भने छेउछाउको अन्य दर्जनौं उद्योगहरूमा यो समस्या आउन सक्छ। त्यही भएर अहिले सुरक्षा निकायले आफ्नो संवेदनशीलता अपनाउँदै छेउछाउको आगोलाई निभाएर बिचको आगोलाई पछि निभाउने गरी यो एउटा भनौँ रणनीति तयार पारेर यो आगो निभाउँदैछ। जितपुर सिमरा उपमहानगरपालिकाको एक बारुण यन्त्र र वीरगञ्ज महानगरपालिकाको एक बारुण यन्त्र ले आगो निभाउने प्रयास गरिरहेको छ। आगो लागेको केही मिनटमै जितपुर सिमराको बारुण यन्त्र आइसकेको थियो भने वीरगञ्ज महानगरपालिकाको बारुण यन्त्र करिब करिब 45 मिनट पश्चात आएको थियो भने अहिलेसम्म कलैया उपमहानगरपालिका र सिमरा एयरपोर्टको बारुण यन्त्र आउन सकेको छैन। सम्भवतः सिमरा एयरपोर्ट अन्तिम अवस्थामा निस्किन्छ। केही समय पहिला मात्रै त्रिवेणी स्पिनिङको ट्रान्सफर्मर युनिटमा आग लागि भएर करिब 5 करोडभन्दा बढीको क्षति भएको थियो भने अहिले फाइबरको स्टोर रुम र केही मेसिन जहाँ फाइबरलाई विभिन्न किसिमको प्रयोजनको लागि निर्माण गरिन्छ त्यो मेसिन सहितको यो गोदाममा आग लागि भएको छ। सर्ट सर्किट भएर आगो लागेको यो कम्पनीको प्रबन्धकले अनुमान गर्नुभएको छ। यद्यपि यसको ठोस निर्णय भने यसको ठोस प्रमाण अब आगो निभिसकेपछि अनुसन्धानपछि थाहा हुनेछ। यद्यपि यो फाइबरको भित्रबाट अहिले केही पड्किरहेको समेत आवाज आइरहेको छ। सम्भवतः मेसिनहरू छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र वीरगञ्ज र जितपुर सिमराको वायु नियन्त्रणका कर्मचारीहरूले यहाँ आगो निभाउने प्रयास गरिरहेका छन्। एउटा सफल पक्ष के छ भने यो उद्योगमा ठुलो एउटा पानी स्टोर गर्ने ट्याङ्की भएको हुनाले पानी लिनको लागि बाहिर जानुपर्ने अवस्था भइरहेको छैन। यहीँबाट पानी स्टोर गर्दै दमकलबाट पानीबाट यो आगो निभाउने प्रयास भइरहेको छ। हिट धेरै छ, मोबाइल तातिसकेको छ। सम्भवतः अब लाइभ आफै इन्ड हुन्छ किनकि स्क्रिनमा हामीलाई नोटिस आइसकेको छ मोबाइल एकदमै हिट भइसकेको अवस्था छ। यो आगोको रापले गर्दा मोबाइल हिट भएर अहिले मोबाइल टेम्परेचर हाई टेम्परेचरमा गइसकेको हुनाले यो मोबाइल एकछिनको लागि अफ गर्न हामीलाई सूचना समेत आइसकेको छ यो मोबाइलको स्क्रिनमा। यद्यपि यो हामी अन्तिम अवस्था तपाईँलाई देखाइरहेका छौँ। त्रिवेणी स्पिनिङ मिल्स लिमिटेडको यो उद्योग, कपडा उद्योग र फाइबर उद्योग हो यो। यहाँ विभिन्न किसिमको धागाहरू निर्माण गरिन्छ, कपडा निर्माण गरिन्छ। यो स्पिनिङको यो फाइबर सेक्टरमा, फाइबर राखिएको सेक्टरमा यो आगलागी भएको छ, भीषण आगलागी। अर्को एउटा एम्बुलेन्स थप आएको छ, थप एउटा एम्बुलेन्स आएको छ। कलैया उपमहानगरपालिकाको वायु यन्त्र यहाँ आएको छ। कलैया उपमहानगरपालिकाको अर्को दमकल यहाँ आएको छ भने इलाका प्रहरी कार्यालय सिमराबाट समेत थप नेपाल प्रहरीको टोली आइसकेको छ। उद्योगका मालिकहरू समेत यहाँ आइसकेका छन्, हामी हेर्न सक्छौँ। यहाँबाट स्टाफलाई हटाइरहँदा समेत स्टाफहरू अलिकति अटेरी गर्न थालेपछि अर्को कुनाबाट फेरि अब कलैयाको वारुण यन्त्रलाई लगाइँदैछ। छेउछाउको सबै आगोलाई निभाएर बीचको आगोलाई पछि निभाउने गरी, किनकि यो आगो बाहिर यो टिनलाई च्यातेर बाहिर निस्कियो भने यो आगो थप अर्को उद्योगमा समेत फैलिन सक्छ। तसर्थ सुरक्षा संवेदनशीलतालाई अपनाउँदै प्रहरी र यो वारुण यन्त्रको स्टाफहरूले यसलाई आफ्नो संयन्त्र अपनाउँदै यसलाई निभाउने प्रयास गरिरहेका छन्। अहिले तीनटा दमकलबाट यो आगोलाई निभाउने प्रयास भइरहेको छ भने थप अझै दमकल बाटोमा छन्, आउने क्रम जारी छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 9 स्थित रहेको छ यो त्रिवेणी स्पिनिङ मिल्स उद्योग। यो कलैया उपमहानगरपालिकाको बारुण यन्त्र यो वीरगञ्ज महानगरपालिकाको हो भने अर्को जितपुर सिमराको बारुण यन्त्रले यो आगोलाई निभाउने प्रयास भइरहेको छ। भित्र भीषण आगलगी भइरहेको छ। फाइबर भएको हुनाले यो आगो छिटै फैलिँदै गएको छ। फाइबरहरूको यो गोदाम, यसको छेउमै यो धागो बनाउने प्लान्ट हो। यो ठाउँमा फैलियो भने अर्को पनि धागो उद्योग यो छेउकै धागोको यो प्लान्ट हो। त्यसै गरी यता अर्को उद्योगहरू छन्। यी सबै उद्योगलाई समेत बचाउन यहाँ संयन्त्र तयार भएको छ, किनकि यो आगो फैलियो भने जटिलता आउन सक्छ। थप बारुण यन्त्र आउँदैछ। अहिले तीनटा बारुण यन्त्रबाट यो आगोलाई निभाउने प्रयास भइरहेको छ। यो दुखद घटना हो। उद्योगहरू एक त आफैमा अहिले धराशायी छन्, त्यसमाथिबाट यस्तो किसिमको सङ्कटले गर्दा उद्योगहरू थप समस्यामा पर्दै आएका छन्। झन् यो बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 9 स्थित रहेको त्रिवेणी स्पिनिङ मिल्स लिमिटेड विभिन्न समयमा कर्मचारीहरू र व्यवस्थापक बीचको द्वन्द्वले गर्दा बारम्बार समस्यामा पर्दै आएको यो उद्योग अब एक्कासी यो आगलगीको चपेटामा परेको छ। मोबाइलले अन्तिम वार्निङ दिइसकेको छ हिट भएर। अब यो सम्भवतः लाइभ आफै इन्ड हुनेछ। हाम्रो जिउ समेत पोलेर यस्तो भइसकेपछि यो मोबाइलको अवस्था अझै यो स्क्रिनमै वार्निङ आइसकेको छ।